दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज मैले प्रचण्डका दुईटा अभिव्यक्ति पढेँ र सुने। एउटा पढेँ, एउटा सुने। सुनेको भिडियोमा हो प्रचण्डको अन्तर्वार्तामा। उहाँले अन्तर्वार्तामा भन्नुभयो, पूर्व राजा ज्ञानेन्द्र शाहलाई तत्काल नियन्त्रणमा लिइहाल्नुपर्छ, दरबार हत्याकाण्डको छानबिन गर्नुपर्छ। यो उहाँको अन्तर्वार्तामा मैले सुने। त्यसपछि कमरेड प्रचण्डको फेसबुक वालमा उहाँले लेखेको शब्द पढेँ मैले। लेखेका शब्दहरू नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई जो केपी ओली नेतृत्वको सरकारले निष्कासन गर्यो त्यो सम्बन्धमा छ। त्यो म पढेर सुनाउँछु दर्शकवृन्दहरूलाई। उहाँले लेख्नु भएको छ, देशमा जनताले चरम लोड सेडिङको मार खेपिरहेका बेला एउटा ऊर्जा विज्ञका रूपमा मेरो नेतृत्वको सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको हो। उनको विज्ञता र क्षमता अनि हाम्रो नेतृत्वको संयुक्त प्रयासबाट उज्यालो नेपाल निर्माण गर्न सफल भएको जन जनमा जानकारी छ। उनै कुलमान घिसिङलाई बाँकी बक्यौता जनताको पैसा हो उठाउनु पर्छ भनेको कारणले लामो समयदेखि पदबाट हटाउने उद्देश्यका साथ पटक पटक स्पष्टीकरण सोधेर अन्याय गर्दै आएको थियो। तर आज भने सरकारले मन्त्री परिषद बैठकबाट कुलमानलाई बर्खास्त नै गरेको भन्ने खबर सञ्चार माध्यमबाट थाहा हुन आएको छ। आशा गरौँ यो खबर असत्य साबित होस्। यदि सत्य रहेछ भने सरकारको यो कदम बिल्कुल गलत र आपत्तिजनक छ। 2/3 बहुमतको दम्बमा गरिएको यो निर्णयप्रति घोर निन्दा गर्दछु। यो कमरेड प्रचण्डले आफ्नो फेसबुक वालमा लेख्नु भएको शब्द हो। त दर्शकवृन्द, केही दिन अगाडि कमरेड प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अर्थात् सांसद रवि लामिछानेको हकमा संसदको रोस्ट्रमबाटै उहाँले बोल्नु भएको यहाँहरूलाई सम्झना हुनुपर्छ। उहाँले बोल्नु भएको थियो, एउटै व्यक्तिलाई जताततैबाट घेराबन्दीमा पारेको छ, लखेट्या छ, लखेट्या छ, लखेट्या छ, हुँदा हुँदा सांसद पद निलम्बनमा पारेको छ, लाग्दै नलाग्ने मुद्दाहरू लगाइएको छ, सहकारी ठगी कतैबाट प्रमाणित भएको छैन, सहकारी ठगीको ट्याग लगाएर मुद्दा लगाइएको छ, त्यो पनि सरकारवादी फौजदारी मुद्दा। एउटा भाष्य हामीले निर्माण गरिसकेका छौँ कि यदि कुनै पनि व्यक्तिका विरुद्धमा मुद्दा लागे पनि ऊ जेल गएको छैन भने उसको सांसद पद निलम्बित हुँदैन। तैपनि रवि लामिछानेकै हकमा यो अन्याय किन? रवि लामिछानेको सांसद पद निलम्बन गरिएको सन्दर्भलाई लिएर कमरेड पुष्पकमल दाहाल प्रचण्डले संसदको रोस्ट्रममा बोल्नु भएको थियो।
अर्को प्रतिपक्षी नेतालाई अनुचित ढंगले निलम्बन गरिएको छ र त्यसले लोकतन्त्रप्रतिको जनआस्थामा पारेको प्रभाव आफै मूल्याङ्कन गर्नुहोस्। हिरासतमा नभएको नेतालाई सदनमा आउन दिने प्रचलन हामीले पहिला स्थापित गरिसकेका छौँ। सदनभित्रै बहस गराउँदा मात्रै लोकतन्त्र सुदृढ गर्न मद्दत गर्छ। ठाउँ ठाउँ घुमाएर हुर्मत लिने कामले लोकतन्त्रलाई मद्दत गर्दैन। यो कुरा पनि हेक्का रहोस्।
र साथै स्थानीय तहको निर्वाचन सम्पन्न हुँदा बित्तिकै 2079 को सुरु महिनामा वैशाखतिर मैले सुनेको थिएँ कमरेड प्रचण्डको अभिव्यक्ति कि स्वतन्त्र उम्मेद्वारको रूपमा काठमाडौँ महानगरमा बालेन र धरान महानगरमा हर्क साम्पाङ विजयी भएको खबरबाट उत्साहित हुँदै गणतन्त्रका सुन्दर फुलहरू भनेर उहाँले बोल्नु भएको थियो। तर यी सबै बोलिरहेका अभिव्यक्तिका बीचमा धेरै कुराहरू गणतन्त्रको सन्दर्भमा गए, तर राजा ज्ञानेन्द्रलाई स्वागतको निम्ति नेपाली जनता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएकै कारणले राजा ज्ञानेन्द्रलाई छानबिन गर्नु पर्यो, उनलाई नियन्त्रणमा लिनु पर्यो भनेर यिनै प्रधानमन्त्री केपी ओली कहाँ दबाब दिन जानुभएको छ। उहाँ अन्तर्वार्ता मार्फत दबाब दिनुभएको छ, उहाँले भेटेरै पनि दबाब दिनुभएको छ, शेरबहादुर देउवालाई पनि दबाब दिनुभएको छ। शेरबहादुर देउवा र केपी ओलीलाई अझ गणतान्त्रिक मोर्चा बनाउनको निम्ति उहाँले प्रस्ताव पनि गर्नुभयो, तर नेपाली काङ्ग्रेसको कित्ताले शेरबहादुर देउवालाई गणतान्त्रिक मोर्चामा सहभागी हुन अनुमति दिएन। त्यसपछि तुइयो, गणतान्त्रिक मोर्चा बनाउने प्रचण्डजीको सपना तुइयो। यी गतिविधिहरू यस्तो अवस्थामा भइरहेका छन् दर्शकवृन्द कि देशमा गणतन्त्र स्थापना भएको अथवा राजाले नारायण हिटीबाट आफूलाई बहिर्गमित गरेको 20 वर्ष पुग्नै आँट्यो। 17-18 वर्ष बित्नु भनेको 2 दशक वर्षै हो। यति लामो अवधि बित्दा पनि गणतन्त्रको जग बलियो बन्न सकेको छैन। गणतन्त्र जनताको तन्त्रको रूपमा जनताले आत्मसात गर्न सकेको छैन। गणतन्त्रमा जनताले न्यायको अनुभूति गर्न सकिरहेको छैन। गणतन्त्रमा प्रेस जगतले पूर्ण प्रेस स्वतन्त्रताको अनुभूति गर्न पाइरहेको छैन। त्रासपूर्ण वातावरण बीच सञ्चारकर्मीहरू गुज्रिरहेका छन्। त यो अवस्थालाई कमरेड प्रचण्डले मुक्त कण्ठले प्रशंसा गरिराख्नु भएको छ। यो गणतन्त्रका विरुद्धमा लाग्ने राजालाई कानुनी कठघरामा ल्याऊ। गणतन्त्रमा लोकतान्त्रिक अधिकार भनेको के हो? लोकतान्त्रिक अधिकार भनेको बोल्ने अधिकार हो। पूर्व राजा ज्ञानेन्द्र शाहले जनताका दुःखहरू बारेमा बोल्न पाउने कि नपाउने? पूर्व राजा ज्ञानेन्द्र शाहले लघुवित्तबाट, मिटर ब्याजीहरूबाट, सहकारीबाट, बैंक तथा वित्तीय संस्थाबाट, स्कुल सञ्चालकहरूबाट, कलेज सञ्चालकहरूबाट, अस्पताल सञ्चालकहरूबाट लुटिएका नेपाली जनताको बारेमा बोल्न पाउने कि नपाउने? एउटा सामान्य नागरिककै रूपमा रहेको भए पनि, चाहे पूर्व राजा ज्ञानेन्द्र शाह होस्, चाहे युट्युबमा बोल्ने निमकान्त पाण्डे नै किन नहोस्, बोल्न पाउने कि नपाउने? बोल्दा बित्तिकै कोपभाजनमा किन पर्नुपर्ने? किन गिरफ्तारी हुनुपर्ने? दुर्गा प्रसाईले कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी छ भनेर ठोके। 500% म ठोकुवा गर्छु, केपी शर्मा ओलीको लगानी कम्बोडियाली टेलिकम कम्पनीमा छ भनेर दुर्गा प्रसाईले बोल्दाखेरि उनलाई लोकतान्त्रिक अधिकार दिन मिल्ने कि नमिल्ने? उनलाई बोल्ने स्वतन्त्रता छ कि छैन? धेरै प्रश्नहरू निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीका अगाडि तेर्सिएका छन्। अहिले कस्तो गणतन्त्र ल्याउनु भएको तपाईँले? मैले ल्याएको गणतन्त्र भनेर यस्तो भद्दा मजाक भइरहेको छ जनताको अधिकार माथि। जनतालाई बोल्न छुट छैन। साँचो अर्थमा भन्नुहुन्छ भने दर्शकबिन, म पनि डराई डराई बोल्ने गरेको छु। के हो के हो, के ठेगान छ यस्ता पागल शासकहरूको? रवि लामिछाने माथि कहाँबाट मुद्दा लगाउन पाए यिनले? गर्न सक्छन् यिनले जे पनि। रवि लामिछानेले सहकारी ठगी गरे कहाँ देखियो? बालेन शाहले कहाँनिर को माथि अन्याय गर्यो? के गरेछ अन्यायपूर्ण काम उसले? उसलाई हरेक काममा अवरोध किन गरिएछ? लगातार 3 महिनासम्म काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूले तलब पाइरहेका छैनन् भनेर बालेनले गुनासो गरिरहेका छन्। त त्यो सहजीकरणको वातावरण कसले सिर्जना गर्ने? यही सरकारले होइन। अनि यसलाई गणतान्त्रिक सरकार, लोकतान्त्रिक सरकार, प्रजातान्त्रिक सरकार, जनताको सरकार मानिदिनु पर्ने। अझ उदेक लाग्दो कुरा त के छ भने आजै प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा कार्यक्रममा गएर बोल्नु भएको छ। कस्तो उदेक लाग्छ भने त्यो उहाँले बोलेको सुन्दाखेरि मेरो नेतृत्वको सरकारले गरेको विकास, मेरो नेतृत्वको सरकारले गरेको जनताको सेवा, चमत्कारिक विकास, यता पनि विकास, उता पनि विकास, जता पनि विकास गरेको देखेर देशी विदेशी विकास विरोधीहरू, मेरो सरकारको विरोधीहरू छटपटाइरहेका छन्। यता पनि विरोध गरेका छन्, उता पनि विरोध गरेका छन्, यता पनि अवरोध गरेका छन्, उता पनि अवरोध गरेका छन्।
मान्छेहरूको मन भतभती पोलेर यसरी विकास गर्यो भने त देशी विदेशी सबै प्रकारका तत्त्वहरू सक्रिय भए। नेपाल विकास भएको हेर्न नचाहने, त्यसकारण केही पनि भएन, केही पनि भएन, खतमै भयो देश, केही भएन भन्ने हल्ला गरेको घरै विरोधीहरू लाग्छ।
हाय प्रधानमन्त्री केपी शर्मा ओलीजी, तपाईको विकास धिक्कार छ। यस्तो जनतामा आक्रोश उत्पन्न भइरहेको छ, जहाँ गयो त्यहाँ केपी चोर देश छोड भनेर नारा लागिरहेको छ। अनि तपाईका यिनै कुकर्महरूलाई तपाईले विकास देखिराख्नु भएको छ। अनि जनताले बिना अर्थ बिना कारण विरोध गरिरहेछन्, विरोधीहरूले, देशी विदेशी तत्त्वहरूले विरोध गरिरहेछन् भनेर भन्न लज्जाबोध हुँदैन। लुटेरा उद्योगपतिहरू जसले 22 अरब रुपियाँ लुटेका छन्, विद्युत महसुल नतिरेर उनीहरूले नेपाल विद्युत प्राधिकरणलाई नोक्सानीमा पुर्याइरहेका छन्, उनीहरूसँग पैसा असुल्नु पर्छ भनेर अडान लिँदै आएका कुलमान घिसिङलाई अवकाश दिनुभयो, अपदस्थ गरिदिनु भयो।
जो सबभन्दा बढी भ्रष्टाचारमा लिप्त छ उसैलाई ऊर्जा मन्त्री दिएको छ। अझ लुट अनि राम्रो काम गर्नेलाई कोपरेको छ, चिथोरेको छ, कसरी हुन्छ त्यसलाई सताएको छ।
उनको कार्य अवधि जम्मा जम्मी 4 महिना मात्रै थियो। आज तपाईमाथि आरोप लाग्यो सालालाई नेपाल विद्युत प्राधिकरणमा जागिर लगाउनको लागि कुलमान घिसिङको जागिर खाइदिनु भयो। मेरो सालो होइन, कतैबाट मेरो साला नातो पर्दैन भनेर खण्डन गर्न किन सक्नुहुन्न तपाईँ? कम्बोडियाली टेलिकम कम्पनीमा मेरो लगानी छैन बोल्नुभयो तपाईँ, छ कि छैन भनेर छानबिन गर्न लगाउनुहोस् न, यति छानबिन गर्न लगाउनुहोस् त। कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणलाई घाटामा पुर्याएको थियो, तपाईँको ऊर्जा मन्त्रीले बोले, दीपक खड्काले, घाटामा पुर्याएको थियो कि थिएन? छानबिन कमिटी गठन गर्नुहोस् न। त्यति गर्न किन सक्नु भएन? जनतालाई विश्वास हुने काम तपाईँले गरेको खोइ? रवि लामिछानेका विरुद्धमा जो जो मुद्दाहरू लगाइराख्नु भएको छ ती मुद्दाहरूमा सहकारी ठगी कतैबाट भएको छैन। तपाईँकै संसदको छानबिन समितिमा रहेका पार्टीका सांसद सूर्य थापाको प्रतिवेदनले प्रष्ट रूपमा लेखेको छ, रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम अपचलन गरेको प्रष्ट प्रमाण देखिएन, छैन प्रमाण। अनि किन मुद्दा लगाइएको छ? तपाईँको सरकारले किन मुद्दा लगायो? यो प्रश्न तपाईँलाई गर्न पाउने कि नपाउने? मैले भन्न खोजेको के हो भनेपछि प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ पहिलो हैसियतको राजनीतिक शक्तिको समर्थनमा, दोस्रो हैसियतको राजनीतिक शक्तिको नेतृत्वमा सरकार सञ्चालन भइरहेको छ। यो सरकारले गरेका कामहरूको विरोध तेस्रो हैसियतको राजनीतिक शक्ति आफूलाई दाबी गर्दै आइरहनुभएका बिचरा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड कराइरहनु भएको छ, हार गुहार गरिरहनु भएको छ। कुलमान घिसिङलाई अपदस्थ गरेकोमा उहाँले निन्दा गर्नुभएको छ। निन्दा गरेर के लाग्यो? यही हो गणतन्त्र, यही हो लोकतन्त्र। तपाईँले बोलेको कतै सुनवाई भइरहेछ? जब तपाईँले बोलेको सुनवाई नै हुँदैन, प्रमुख प्रतिपक्षी दलको नेता, यही हो संसदीय प्रजातन्त्र, यसैलाई मानिदिनु पर्ने हो। यी गतिविधिहरूले के सङ्केत गरिरहेछन् भनेपछि श्री तीन महाराजको तन्त्र सकियो, यसको आयु समाप्त भयो। विकल्प के हो? यदि यही अहिले जारी भएको दुईवटा संविधान सभाबाट पारित भएको संविधान सम्मत ढङ्गले तपाईँहरू चल्न चाहने हो भने सबभन्दा पहिले समझदारी बनाउनुहोस्, साझा एजेन्डा तय गर्नुहोस्, संविधानको प्रस्तावनाले परिकल्पना गरेको गन्तव्य समाजवाद तय गर्नुहोस्। को जान्छ राजा आऊ देश बचाऊ भन्न? कोही पनि जान्न, कुनै नेपाली जाँदैन। संविधानका विभिन्न धाराहरूले परिकल्पना गरेको मात्रै होइन, व्यवस्था नै गरेको छ। शिक्षा क्षेत्रमा के गर्ने, स्वास्थ्य क्षेत्रमा के गर्ने, रोजगारी क्षेत्रमा के गर्ने, जनताको आवासको सवालमा के गर्ने, कृषि क्षेत्रमा के गर्ने, अन्य उपभोग्य वस्तुहरू उत्पादन क्षेत्रमा के गर्ने, यी सबै संविधानमा व्यवस्था गरिएको छ। ती संविधानमा व्यवस्था गरिएका विषयवस्तुहरूलाई कारवाही गर्नतर्फ अगाडि जानुहोस्। पूर्ण प्रेस स्वतन्त्रताको अर्थ के हो व्याख्या विश्लेषण गर्नुहोस्, पहिले बुझ्नुहोस्। पहिले तपाईँहरूले श्री तीन महाराजहरूले पूर्ण प्रेस स्वतन्त्रता भनेको के हो, कस्तो प्रेस स्वतन्त्रतालाई पूर्ण प्रेस स्वतन्त्रता भनिन्छ, त्यो तपाईँहरूले पढ्नुहोस्। पहिले तपाईँहरूले पढ्नुहोस्, तपाईँहरूले बुझ्नुहोस्। तपाईँहरूले बुझिसकेपछि बल्ल कानुन बनाउने बाटो तय गर्नुहोस्। कानुन बुझेकाहरूलाई कानुन बनाउन पठाउनुहोस्। प्रेस स्वतन्त्रता बुझेकाहरूलाई प्रेस सम्बन्धमा कानुन बनाउन पठाउनुहोस्। जो सहकारीबाट पीडित छन् उनीहरूलाई सहभागी गराएर सहकारी सम्बन्धी कानुन बनाउन पठाउनुहोस्। वित्तीय क्षेत्रबाट पीडितहरूलाई पनि सहभागी गराएर वित्तीय कानुन बनाउन लगाउनुहोस्। शिक्षा क्षेत्रबाट पीडित नेपाली जनता विद्यार्थीहरूका अभिभावकहरूलाई पनि समेट्नुहोस्। कानुन निर्माण गर्ने ठाउँमा उनीहरूबाट कानुन निर्माण गर्नुहोस्। कृषि क्षेत्रमा त्यही हो, तपाईँले भूमि सम्बन्धी अध्यादेश पारित गर्न सक्नु भएको छैन, प्रयास त गर्नुभयो, त त्यो भूमि सम्बन्धी अध्यादेशमा वास्तविक किसानहरू जो पीडित छन् ती किसानहरूको हक हितलाई सोचेर तपाईँहरूले भूमि सम्बन्धी अध्यादेश ल्याउनु पर्ने हो। पीडितहरूलाई सहभागी गराएर भूमि सम्बन्धी अध्यादेश बनाउनुहोस् या विधेयक बनाउनुहोस्, कानुन बनाउनुहोस्, लागू गर्नुहोस्। अनि किन जान्छन् नेपाली जनता राजा आऊ देश बचाऊ भन्न? गणतन्त्र जिन्दाबाद, केपी ओली जिन्दाबाद, प्रचण्ड कामरेड जिन्दाबाद, शेरबहादुर दाई जिन्दाबाद भन्ने वातावरण तपाईँहरूले विकास गर्न सक्नु पर्यो नि त। त्यो परिस्थितिको विकास गर्न सकेको खोइ? जसले राम्रो काम गरिरहेका छन् उनीहरूलाई निमोठेर घाँटी न्याकेर सबै अदालतहरूमा मुद्दाको त्यान्द्रो झुन्ड्याएर हरेक कामहरूमा अवरोध गरेर यो निरङ्कुशताको विरुद्धमा उजुरी गर्ने ठाउँ पनि छैन। कहाँ जाने उजुरी गर्न? सुन्छ कसले? कहाँ गएर उजुरी गर्ने? कुन अदालतले सुन्छ तपाईँहरू विरुद्धको उजुरी? सुन्दैन, सुनवाई नै हुँदैन। प्रमुख जिल्ला अधिकारीले सुन्दैनन्, प्रहरीले सुन्दैन, तपाईँहरूको सरकारी कार्यालयको त कुरै छोड्नुहोस्, कतै पनि सुनवाई हुँदैन। एउटा फोन तपाईँहरूले लगाइदिनु भयो भने सिद्धियो। जनताले दिने उजुरी भन्दा तपाईँहरूको एउटा टेलिफोनको आदेश महत्त्वपूर्ण भइरहेछ। यस्तो घिनलाग्दो तन्त्रलाई गणतन्त्र मानिदिनु पर्ने हो, यसलाई लोकतन्त्र मानिदिनु पर्ने हो। त्यसकारण कमरेड प्रचण्ड गम्भीर बन्नुहोस्। त्यति राम्रो काम गरिराखेको कुलमानलाई केपी ओलीले घोक्रे ठ्याक लगाउँदा पनि तपाईँले बचाउन सक्नु भएन। खोइ त प्रमुख प्रतिपक्षी दलको नेताको भूमिका गणतन्त्रमा त हुनुपर्ने हो। संसदीय पद्धतिले दिएको अधिकार त तपाईँलाई त्यो हो। संसदभित्रको चौथो राजनीतिक शक्ति हो राष्ट्रिय स्वतन्त्र पार्टी। चौथो राजनीतिक शक्तिको पार्टीको सभापति, देशका प्रतिनिधि सभाका सबै सांसदहरू मध्येमा सबैभन्दा बढी मत प्राप्त गरेको सांसद हो रवि लामिछाने। उसलाई कतैबाट पनि कुनै पनि कानुनले सांसद पद निलम्बन गर्न पाउने अधिकार सभामुखलाई दिन्न। अझ सर्वोच्च अदालतले नजिर समेत प्रतिपादित गरेर नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको सांसद पद बहाली गरिदिएको छ। तर पनि रवि लामिछानेको सांसद पद निलम्बन फुकुवा गराउन तपाईँले सकिरहनु भएको छैन। सभामुखलाई तपाईँले मनाउन सक्नु भएन, प्रधानमन्त्रीलाई तपाईँले दबाब दिन सक्नु भएन। कस्तो गणतन्त्र हो तपाईँको? यो गणतन्त्रलाई तपाईँले ताली पिटेर स्वागत गरिरहने, यही गणतन्त्रमा तपाईँ रहने, अझ जनताले यो गणतन्त्रबाट वाक्क दिक्क भइयो, अब यो गणतन्त्रले हामीलाई चित्त बुझाउन सक्दैन, हामीलाई न्याय दिन सक्दैन, त्यसकारण यो गणतन्त्रको विकल्प चाहियो हामीलाई भन्नेहरू जतिलाई केपी ओली र शेरबहादुरले दमनको डन्डा वर्षाउँदै जाने अनि जनताले यिनीहरूको दमनबाट आजित भएर राजा आऊ देश बचाऊ भन्ने नारा लगाउँदा बित्तिकै तपाईँले त्यही राजालाई नियन्त्रणमा ल्याऊ भनेर उल्टै केपी ओलीलाई उक्साउने, उल्टो बाटो भएन र यो कता हो तपाईँको गन्तव्य? अहिले गणतन्त्रवादी आवरणका सरकारको नेतृत्वकर्ता राजनीतिक पार्टीहरूले गरेको कुकृत्यहरूको विरोध हो कि तपाईँले गर्ने? सडकमा उत्रिएका जनताको विरुद्ध हो तपाईँले गर्ने? कतातिर हो गन्तव्य? जनताको पक्षमा कि जनताको विपक्षमा? कमरेड प्रचण्डका अहिलेका क्रियाकलापहरू देख्दाखेरि मलाई झलक्क सम्झना आउँछ जुन बेला पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो शक्ति हातमा लिएका थिए। त्यो बेला कमरेड प्रचण्डले नेतृत्व गरेको नेकपा माओवादी जनयुद्धमा थियो, हिंसात्मक गतिविधिहरू उत्कर्षमा थिए। तत्कालीन अवस्थाका 75वटै जिल्लामा पार्टीले आधार इलाका निर्माण गरिसकेको अवस्था थियो। देश पुरै माओवादीमय भएको थियो। त्यो अवस्थामा राजाले यिनै नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई घोक्रे ठ्याक लगाएर शक्ति आफ्नो हातमा लिएका थिए। किन लिएका रहेछन् त्यो बेला शक्ति? आज अब बुझ्नुहोस्, यही हो आज तपाईँले जे भोगिरहनु भएको छ कमरेड प्रचण्ड, यही हो हाम्रो भोगाई। हिजो 2058-59 भन्दा पहिले जुन बेला राजा ज्ञानेन्द्रले शक्ति आफ्नो हातमा लिए, त्यो बेला नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूको शासन शैली ठ्याक्कै यही थियो जस्तो अहिले छ। त्यो बेला राजाले लगाम लगाउने अधिकार संविधानले दिएको थियो र लगाम लगाए, घोक्रे ठ्याक लगाए, शेरबहादुरलाई दुई पटक असक्षम प्रधानमन्त्री भनेर निष्कासित गरिदिए, प्रतिनिधि सभा विघटन गरिदिए, चुनावको घोषणा गरिदिए। तर तपाईँले गद्दारी गर्नुभयो। के गद्दारी गर्नुभयो? यिनै कुलङ्गार देशलाई बर्बाद गरिरहेका नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूसँग तपाईँले गर्दन मिलाइदिनु भयो, देश चौपटको बाटोतिर गयो। शान्ति प्रक्रियामा आएर नेकपा माओवादीलाई पनि एमालेकरण गरिदिनु भयो, नेकपा एमालेलाई नेपाली काङ्ग्रेससँग लम्पसार बनाइदिनु भयो। यिनीहरूको राष्ट्रिय आत्मसमर्पणवादी नीतिमा तपाईँले आफ्नै पार्टीलाई पनि लम्पसार बनाइदिनु भयो। देश अधोगतितर्फ गयो, जनता थप अन्यायमा पिसिने वातावरण सिर्जना भयो। त्यसपछिका गतिविधिहरू छर्लङ्ग छन् त। जनतामा चुलिएको असन्तुष्टि जो सडकमा अहिले विस्फोट भइरहेको छ, चाहे बालेनको निर्वाचन परिणाम भनौँ, चाहे रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचन परिणाम भनौँ, चाहे कुलमान घिसिङको पक्षमा आजै दिनभरि सडक तातेको छ, त्यो तपाईँलाई पनि धिक्कार गरिरहनु पर्ने कारण त त्यही हो। जनताले सडकबाट कमसेकम तपाईँको कमरेड प्रचण्डको 10 वर्षसम्म जनयुद्धको नेतृत्व गरेको नायकको जय जयकार भए हुन्थ्यो भन्ने लाग्छ। तर तपाईँको पनि विरुद्धमा नाराबाजी भइरहेको अवस्थाले देखाइरहेको छ कि तपाईँ नेकपा एमाले र नेपाली काङ्ग्रेसको पुच्छर नसमातेर बैतरणी पार गर्न सकिँदैन भन्ने चिन्तनबाट बाहिर आउनु नसक्नु सबैभन्दा ठुलो कमजोरी तपाईँको यही हो। तपाईँकै कमजोरीको कारणले गर्दा, तपाईँकै गलत गन्तव्यको कारणले गर्दा, तपाईँको गलत निर्णयको कारणले गर्दा अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले फेरि टाउको उठाए।
अनि सुसुप्त अवस्थामा साधारण नागरिकको रूपमा बसिरहेका पूर्व राजा ज्ञानेन्द्र शाहले उही सम्झना गरे फेरि 58-59 सालको। त्यो बेला पनि यिनै थिए सरकारमा, जुन बेला संवैधानिक राजतन्त्र अन्तर्गत म खुम्चिएर बसेको थिएँ। आज म राजाको रूपमा नभएर साधारण नागरिकको रूपमा रहँदा पनि यिनै छन् अहिले सत्तामा, उनै गल्ती कमजोरीहरू दोहोऱ्याइरहेका छन्। त्यसकारण म अब चुप लागेर बस्ने अवस्था रहेन। ठिकै त भने हुन् राजाले, कि गरेर देखाउनुहोस् कमरेड प्रचण्ड, कि अरूले कसैले गर्न चाहन्छ भने त्यसलाई किन रोक्ने, त्यसलाई किन नियन्त्रणमा लिने? यी बदमासी गरिरहेकाहरूलाई नियन्त्रणमा लिनुहोस् नि त, रोक्नुहोस् न त। तपाईँले केपी ओली नेतृत्वको सरकारले बदमासी गरिरहेछ भन्ने कुरो तपाईँलाई थाहा छ त? सारा भ्रष्टाचारका मुद्दाहरू फिर्ता लिइरहेछ। अनि भ्रष्टाचार गर्दै नगरेको, कतैतिरबाट कुनै किसिमको सरकारवादी फौजदारी अपराध नगरेको पात्रलाई अदालतहरूमा तमाम खालका मुद्दाहरू लगाइरहेछ। राम्रो काम गरिरहेको बाँकी 4 महिना अवधि भएको कुलमान घिसिङलाई अपदस्थ गरिदिएको छ। यस्तो खालको अन्यायपूर्ण गतिविधि गर्दा पनि कसैले केही कारबाही गर्न नपाउने? यो गणतन्त्र केपी ओली र शेरबहादुर देउवाको लागि मात्रै ल्याइदिनु भएको तपाईँले? तपाईँको फेसबुकमा लेखिएको शब्दहरू चाहिँ अरण्य रोदन बाहेक अरू केही पनि होइन। यदि तपाईँले बुद्धिको बिर्को खोलेर यो अरण्य रोदन हो कि होइन भन्ने आत्मसमीक्षा गर्नुभयो भने आँखा खुल्नेछन्, बुद्धिको बिर्को पनि तपाईँको अवश्य खुल्नेछ भनेर आशा गर्न सकिन्छ कि अहिलेको यो गतिविधि, सरकारका जो गतिविधिहरू भइरहेका छन्, यो राजतन्त्र कालमा पनि यस्तो निरङ्कुश तन्त्र थिएन। त्यसकारण यो निरङ्कुश तन्त्रबाट नेपाली जनताले कसरी मुक्ति पाउने हो, कमरेड प्रचण्ड गम्भीर बन्नुहोस्। आत्मसमीक्षाको गम्भीर बेला तपाईँको अगाडि उपस्थित भएको छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।